न्युज लिएर हामी त्यहाँ तपाईँ माझ आइसकेका छौँ। हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक एवं पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। सर नमस्कार छ यहाँलाई धेरै धेरै।
धन्यवाद, धन्यवाद हजुर।
भदौ 23-24 गतेको आन्दोलनमा दोषी ठहर गर्दै प्रतिवेदनले जे भन्यो त्यही अनुसार मन्त्री परिषदको निर्णय अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई 24 घण्टा नबित्दै बिहानै चिया कफी खान नपाउँदै प्रहरीले पक्राउ गरेको छ। के भन्नुहुन्छ?
यो अपेक्षा गरी अनुसारकै तपाईँको गिरफ्तारी हो जस्तो मलाई लाग्छ। किनभने हिजो क्याबिनेट बन्ने बित्तिकै प्रधानमन्त्रीजीले र गृहमन्त्री सुदनजीले उहाँहरूको पहिलो कार्यभार सम्हाल्दाखेरिकै पहिलो चाहिँ नि ब्रिफिङमा हैन, निर्देशनमा कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लिएर जान्छौँ भनेर बोल्नु भएको थियो हैन।
एकदम।
त्यसपछि तपाईँको रातारात पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री हरू उहाँहरूलाई चाहिँ नि नियन्त्रणमा लिने योजना बन्यो। त्यही योजना अनुसारै आज बिहान प्रहरीले चाहिँ नि उहाँहरूलाई अनुसन्धानको सिलसिलामा नियन्त्रणमा चाहिँ नि लिएको छ।
ल्यायो। पूर्व प्रधानमन्त्रीको अथवा नेपालमा भएका प्रधानमन्त्रीको इतिहासमा पहिलोचोटि गिरफ्तार गरेको छ है।
हजुर, होइन, पूर्व प्रधानमन्त्रीहरू चाहिँ यसभन्दा अगाडि पनि गिरफ्तारीमा पर्नु भएको छ है। एउटा चाहिँ शेरबहादुर देउपाजीकोमा त म पनि साक्षी छु। तर चाहिँ नि यो फौजदारी अभियोग लगाएर नियन्त्रणमा लिएको सम्भवतः मैले बुझेसम्म पहिलोचोटि हो यो।
फौजदारी अभियोगमा नियन्त्रणमा लिएको पहिलोचोटि।
हजुर, मुलुकी अपराध संहिताको दफा चाहिँ नि 181 आकर्षित चाहिँ नि भएको छ उहाँहरूको हकमा
भनेपछि यसलाई मान्छेले सुरुवातमै न्यायको प्रत्याभूति हुने खालको भयो कि यो प्रतिशोध भयो? यो न्यायपूर्ण
हो। अहिले ठ्याक्कै अहिले प्रतिशोध भन्ने कुरा धेरै व्यक्तिहरूले बोलिराख्नु भएको छ होइन।
प्रश्न उठेको छ। एकदम।
हिजोका दिनमा पनि कोही नेताजीहरूलाई होइन, तपाईँ सर्वसाधारणलाई गिरफ्तार गर्ने बित्तिकै त्यो राजनैतिक प्रतिशोध चाहिँ हुँदैन नेपालमा। नेताजीहरूलाई मैले अहिलेको सन्दर्भ मात्रै जोडे होइन, हिजो अस्ति पनि चाहिँ नि पोलिटिकल के अरे नेताजीहरूलाई होइन गिरफ्तार गर्ने बित्तिकै त्यो चाहिँ नि राजनीतिक प्रतिशोधको विषय बनिहाल्छ। हिजोका दिनमा पनि त्यस्तै थियो। समय अन्तरका सरकारले विभिन्न विशिष्ट व्यक्तिहरूलाई समाउँदाखेरि राजनीतिक प्रतिशोध साधियो म माथि भन्ने अभिव्यक्ति उहाँहरूले दिनुहुन्थ्यो। त्यही राजनीतिक प्रतिशोध चाहिँ साथ दिएको हो भने त्यसबाट चाहिँ छुटकारा दिनको लागि होइन, तथ्य प्रमाण चाहिँ नि प्रतिशोध साथ दिएको देखियो तथ्य प्रमाणले हैन। प्रतिशोध के अरे तथ्य प्रमाण छैन तपाईँको विरुद्धमा मुद्दा चल्ने, तर अदालती प्रक्रियासम्म आइपुग्यो भने त्यस्तो बेलामा हेर्ने चाहिँ नि अदालतले हो नि त होइन। अब प्रतिशोध हो होइन थाहा छैन। हेर्नुहोस्, अब हिजोका दिनमा भन्नुहोस् न, अहिले जुन व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ नि, हिजो त राज्य सञ्चालनको चाहिँ महत्त्वपूर्ण तहमा हुनुहुन्थ्यो होइन। उहाँहरूलाई फेरि बिना कारण भन्दा पनि कार्की आयोगको प्रतिवेदनकै आधारमा चाहिँ नि समातिएको छ होइन। जस्तो कार्की हाम्रो के अरे पूर्व प्राइम मिनिस्टर जुन हिजोबाट चाहिँ बिदा हुनुभयो नि, उहाँ चाहिँ नि पिएम हुँदा पनि त पूर्व प्रधानमन्त्री केपी ओली, गृहमन्त्री लेखकज्यूलाई होइन समाउनको लागि त विभिन्न दबाब त परेकै थियो नि त। तर त्यो दबाब दिइरहँदा कार्की आयोगको प्रतिवेदन चाहिँ नि आएको थिएन, सरकारले बुझेको थिएन हो नि। त्यो त कुरा हामीलाई थाहा छ नि त। त्यो बेलामा सरकारले नियन्त्रणमा लिएन। अब अहिले चाहिँ नि 22 र 23 मा भएको घटनालाई निष्पक्ष तौरबाट हामी चाहिँ नि छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ र कारवाहीको दायरामा के अरे भागी ठहरिएकाहरूलाई कारवाहीको दायरामा ल्याउँछौँ भनेर तपाईँको जनतासँग मत माग्ने क्रममा पहिलो माग नै उहाँहरूले चाहिँ यही नै राखेको चाहिँ अवस्था होइन। र यही बेला चाहिँ नि अस्ति मात्रै प्रतिवेदन अनौपचारिक माध्यमबाट चाहिँ नि बाहिर आएको अवस्था होइन। र सरकार चाहिँ नि हिजो मात्रै गठन भएको र त्यो सरकारले चाहिँ नि मतदातासँग चाहिँ नि बाचा गरे अनुसार होइन हामी छानबिन अनुसन्धान गर्छौँ भन्ने अवस्था होइन। यी कुराहरूलाई नै आधार मानेर मलाई लाग्छ हिजो सरकारले चाहिँ नि उहाँहरूलाई अनुसन्धानको लागि प्रहरी हिरासतमा लिने चाहिँ नि निर्णय गरेको चाहिँ नि हुनुपर्छ।
तपाईँ पूर्व डिआइजी भएको हैसियतले यो पक्राउ प्रतिशोधपूर्ण हो या होइन ठ्याक्कै भन्नु।
होइन, प्रतिशोध हो कि होइन मैले चाहिँ नि यसै चाहिँ नि भन्न किन सक्दिनँ भने तपाईँको हिजो राज्य सञ्चालनमा उहाँहरू नै हुनुहुन्थ्यो होइन। उहाँहरू के अरे सत्तामा रहेकै बेला घटना घटेको छ, उहाँहरूको दायित्व के थियो त्यो आयोगको प्रतिवेदनले बोल्ला होइन। अब तपाईँको प्रहरीको अनुसन्धानमा त्यो कुरा खुल्ला होइन, त्यही आधारमा चाहिँ सरकारी वकिलले अभियोजन लगाउला होइन। अब उहाँहरूको बयानको आधारलाई खण्डन गर्ने, उहाँहरूले त इन्कारी बयान दिनुहुन्छ होइन। गोली चलाउने आदेश त प्रत्यक्ष रूपले चाहिँ नि एउटा पूर्व प्रहरी अधिकृतको नाताले भन्दाखेरि प्राइम मिनिस्टरहरूको त चाहिँ भूमिका हुन्न नि, गोली हान भन्ने त भूमिका हुन्न, उहाँहरूलाई चाहिँ नि कानुनले के अरे ऐनले पनि चिन्दैन। तर हिजोका दिनमा सत्तामा चाहिँ हुनुहुन्थ्यो, उहाँहरूको नैतिक र पदीय जिम्मेवारी कस्तो थियो होइन, त्यो कुरो पनि पत्ता, त्यो कुरो पनि निर्क्योल गर्ने, छानबिनमा चाहिँ ल्याउने काम प्रहरीको अनुसन्धानले गर्छ होइन। त्यो र चाहिँ प्रहरीले पनि सरकारी वकिलको चाहिँ सहयोगमा चाहिँ अनुसन्धान अगाडि बढाउने हो होइन। अब उहाँले इन्कारी बयान मेरो कुनै पनि भूमिका छैन त्यसमा चाहिँ नि राज्य के अरे हिजो सत्तामा चाहिँ नि रहँदाखेरि त्यो 4 घन्टाको बिचमा के के घटना घट्यो मेरो नोटिसमा पनि थिएन भन्न पनि सक्नुहुन्छ। त्यसको चाहिँ नि पुष्टि हुने त विभिन्न व्यक्तिहरूको चाहिँ नि बयान प्रमाणले चाहिँ नि होला होइन। त्यही आधारमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि तपाईँको अभियोजन लगाउने हो। अभियोजन लगाउने अवस्था पनि छ कि छैन, फेरि त्यो तहको प्रमाण सङ्कलन चाहिँ गरिएको छ कि छैन, त्यो महान्यायाधिवक्ताले निर्णय गर्ने कुरा हो होइन। त्यसले गर्दा जहाँसम्म तपाईँले प्रतिशोधको कुरा गर्नुभयो, अब उहाँहरू अनुसन्धानको प्रक्रियाभित्र चाहिँ नि प्रवेश गरेपछि होइन प्रतिशोध हो कि होइन भन्ने कुरा चाहिँ नि यदि हो भने त चाहिँ नि न्यायालय सिङ्गो छ नि त। न्यायालय चाहिँ ले कुनै पनि व्यक्तिलाई अभियोजन द्वारा मुद्दा दर्ता भयो भने होइन तपाईँको प्रतिशोध साधिएको भनेको व्यक्तिहरूलाई साँच्चीकै प्रतिशोध साधिएको हो त भन्ने कुरा त उपलब्ध तथ्य प्रमाणको आधारमा चाहिँ टेकेर न्यायालयले निर्णय गर्छ होइन। म चाहिँ ठ्याक्क प्रतिशोध साधिएको हो कि होइन भन्न सक्ने चाहिँ नि हैसियतको म चाहिँ होइन अहिलेलाई होइन। अब छानबिनबाट चाहिँ नि यो कुरा चाहिँ थाहा हुन्छ, अदालतले हेर्ने हो।
अदालत बाँकी छ, अदालतको के निर्णय हुन्छ भन्ने कुरा बाँकी छ।
हामीले के गर्नुपर्छ भने नि उहाँहरूले पनि सम्भवतः सघाउनुहुन्छ होला कि त्यो तहमा पुगिसकेको व्यक्तिले होइन पक्कै पनि अनुसन्धानलाई चाहिँ नि सघाउनुहुन्छ होला जस्तो मलाई चाहिँ नि लाग्छ। किनभने बिहान पनि मैले सुनेको थिएँ केपी ओलीज्यूले चाहिँ नि म चाहिँ नि कानुनी लडाइँ लड्छु भन्नुभएको छ, ठिक हो होइन, ठिक छ, त्यो प्रतिशोध हो भने कानुनी लडाइँ लड्छु भन्नुभएको छ, उत्तम चाहिँ नि विकल्प हो क्या त्यो।
लडाइँ लड्छु, प्रतिशोध भयो भन्नुभएको छ उहाँले त।
हेर्नुहोस्
हिजो सुदन गुरुङ गृहमन्त्री हुनुभयो भन्दाखेरि हजुरले झट्ट पत्याउनु भएको थिएन, फाइनल्ली गृहमन्त्री भएर पनि आयो गोर्खाली भनेर बिहान उहाँले स्ट्याटस पनि लेख्नुभयो।
हो
र यो खास साँच्चै भन्नुपर्दाखेरि यो सुदन गुरुङको आँट भन्ने कि कार्की आयोगको प्रतिवेदन अनुसारको निर्णय भन्ने कि के भन्ने यसलाई?
होइन, आँट त होइन नि, उहाँले जे बाचा कबुल गरेर मत पाउनुभयो नि त्यो मतको चाहिँ नि उहाँले चाहिँ नि के अरे जिम्मेवारी वहन गरेको हो नि त। कार्की आयोगको प्रतिवेदनले जे बोल्छ त्यही अनुसार हामी कारवाही अगाडि बढाउँछौँ भन्ने शर्तमा मत पाएको होइन भने त्यही शर्तमा हो नि त। त गृहमन्त्रीको त अब भूमिकै त्यही हुन्छ नि त होइन। अब उहाँहरूले चाहिँ नि जे कुरा मतदातासँग चाहिँ नि कबोल गर्नु भएको थियो नि त्यसको त एक नम्बर बुँदामा त कार्की आयोगको प्रतिवेदनलाई चाहिँ नि तपाईँको अगाडि बढाउने भनेर त हो नि होइन। त्यसैको चाहिँ नि पहिलो चरण हो जस्तो लाग्छ मलाई।
न्याय नपाए गोर्खा जानु भन्थे, गोर्खाबाट सिधै गुन्डुमा आएर कोर्याप झ्याप पार्यो भन्ने किसिमले मान्छेले रमाइलो गरिरहेछन् क्या जेनजीहरूले अहिले। किनकि जेनजी आन्दोलन पछि बनेको विशेष परिस्थिति पछि बनेको बाल्य सरकार हो नि त यो।
हो
जेनजीहरूले निकै नै वाचडगको रूपमा हेरिरहन् कि यसलाई।
होइन, हेर्छन् नि, किन हेर्दैनन्, त्यत्रो शहादत प्राप्त गरेका छन् होइन नेता के अरे विद्यार्थी भाइ बहिनीहरूले त्यत्रो होइन क्षति चाहिँ नि भएको छ, मुलुककै चाहिँ त्यत्रो चाहिँ नि क्षति भएको छ, प्रशासनिक भवनहरू ध्वस्त भएका छन्। त्यो घटनालाई त सबैले नजिकबाट निहालेको हो नि त होइन सरकारी। अनि त्यसैको कारणले गर्दा त्यसैमाथि छानबिन गर्नको लागि नै कार्की आयोग बनेको हो होइन। भनेपछि यो चाहिँ नि के अरे हामीले सोचेकै हो यो होइन। यो चाहिँ उहाँहरूलाई पक्कै पनि नयाँ सरकारले छानबिनको दायरामा ल्याउँछ भनेर हामीले त पूर्वानुमान नै चाहिँ नि गरेको विषय हो यो।
जेनजीहरू यति बेला जेनजीका शहीदका परिवारहरू, जेनजीका घाइतेका परिवारहरू निकै खुसी छन् क्या। 24 घन्टा बित्दा नबित्दै केपी शर्मा ओली रमेश लेखक पक्राउ परेका छन्, यो कुराले निकै हर्षित छन्। यो हर्ष कति दिनसम्म टिक्ला?
होइन, यो त के हुन्छ भने हिजो सत्तामा बसेका व्यक्तिहरू जो माथि उहाँहरूले आरोप लगाइराख्नु भएको थियो होइन, जो माथि उहाँहरूले निकै आरोप लगाइराख्नु भएको थियो, अझ तपाईँको त कार्की आयोगको प्रतिवेदन आउनुभन्दा अगाडि नै उहाँहरूलाई गिरफ्तार गर भनेर चाहिँ दबाब आएको होइन भने, तर त्यो बेलाको सरकारले गिरफ्तार गरेन।
कि न्याय पाएकै हुन् जेनजीहरूले? हो
अब कार्की आयोगको प्रतिवेदन आएपछि मात्रै उहाँहरूलाई के अरे अनुसन्धानको लागि चाहिँ नियन्त्रणमा लिएको हो होइन। अब जेनजीहरूले तपाईँले भने जस्तो एकदमै चाहिँ खुसी व्यक्त गरिरहेछन् भन्नुभयो नि, त्यो त तपाईँको तत्काल नियन्त्रणमा लिँदाखेरि खुसी व्यक्त गर्नुभयो होइन। अब उहाँहरूको चाहिँ आन्दोलन दबाउन, घटना घटाउनको लागि भूमिका थियो कि थिएन भन्ने कुरा त अनुसन्धानको प्रक्रियाबाट जब न्यायालयमा यो मुद्दा चाहिँ प्रवेश गर्छ नि, त्यसपछि मात्रै थाहा हुन्छ नि।
यो मन्त्री परिषदको पहिलो निर्णय नै जेनजी आयोगको प्रतिवेदनको कार्यान्वयन भन्ने आयो क्या,
उहाँको भनाइ पनि त्यही थियो नि त, हिजोका दिनमा सत्तामा जाने बित्तिकै हाम्रो पहिलो निर्णय त्यही हुन्छ भनेर त तपाईँको प्राइम मिनिस्टरले आफ्नो पहिलो पटक आफ्नो अध्यक्षतामा बसेको बैठकमा पनि त त्यही बुँदालाई एक नम्बरमा ल्याउनु भएको थियो नि त। त्यसकै कार्यान्वयन चाहिँ आज बिहान भयो होला।
भनेपछि बोले अनुसार गर्नुभयो बालेनले, यसो भन्दा हुन्छ,
यो बेलाको प्राइम मिनिस्टरले, नयाँ प्राइम मिनिस्टरले बोलेको कुरा गर्नुभएको छ। अब ठिक छ, केपी ओलीज्यू र गृहमन्त्री, पूर्व गृहमन्त्रीज्यूलाई अब अनुसन्धानको प्रवेशमा चरण चाहिँ नि गराउनु भयो आज बिहान होइन। अब आज चाहिँ नि अदालतले चाहिँ त म्याद दिन्न आज चाहिँ नि छुट्टी भएको कारणले गर्दा होइन, हुन त आयोगको प्रतिवेदनले पनि उहाँहरूलाई हिरासतमा राख्न सक्छ भन्ने कानुन के अरे कानुनका चाहिँ नि जानकारहरूले व्यक्त गर्छन् होइन। अब भोलिको दिनबाट औपचारिक रूपले अदालती न्यायिक प्रक्रिया चाहिँ नि सुरु हुन्छ।
बाटो खुल्छ।
हजुर,
भनेपछि अब चाहिँ के बालेन शाहको सरकारले गति लिएको हो?
त्यसलाई त्यही अर्थमा बुझ्न पर्छ। अब यो मात्रै तपाईँको कार्की आयोगको प्रतिवेदन मात्रै कार्यान्वयन गर्नु मात्रै चाहिँ नि उहाँको दायित्वभित्र पर्दैन। यावत चाहिँ नि समस्याहरू होइन जनताले उठान गरेका, उहाँहरूले चाहिँ नि बाचा पत्रमा चाहिँ नि के अरे व्यक्त गरेका धेरै कुराहरू, धेरै मागहरूलाई चाहिँ नि सम्बोधन गर्न बाँकी नै छ। हेर्नुहोस्, अझै के अरे हिजो पनि जेनजीका के अरे जिम्मेदार पदाधिकारीहरूले बोलेको देखिरहेको थिएँ। अब त सरकारले चाहिँ नि गति कहाँबाट लिनुपर्छ भन्दाखेरि यो प्रतिवेदन त कार्यान्वयनको विषय त भइ नै हाल्यो। अन्य जुन रोकिएका अनुसन्धानहरू छन् नि, भ्रष्टाचार जन्य फाइलहरू के, त्यो फाइलहरूमा पनि लाठी चलाउनु पर्छ, डन्डा बर्साउनु पर्छ भन्ने कुरा चाहिँ हिजो चाहिँ आएको छ।
सुदन गुरुङले, बालेनले
अब हेरौँ उहाँहरूको अब पहिलो दायित्व अब अनुसन्धानलाई लिएर सुरु गर्नुभयो जेनजी आयोग के अरे उसको आयोगको प्रतिवेदनलाई लिएर।
प्रतिवेदनलाई
अब दोस्रो चाहिँ नि स्टेप अब ती बन्द गरिएका फाइलहरू चाहिँ मा अनुसन्धान सुरु हुन्छ हुँदैन त्यो हेर्न बाँकी छ।
तपाईँले कतिको दह्रो मुटु भएको व्यक्तिको रूपमा लिनुहुन्छ सुदन गुरुङलाई?
स्पष्ट वक्ता हुनुहुन्छ, स्पष्ट वक्ता। हिजो उहाँलाई जे आरोप लागेको छ होइन, अब त्यो आरोप लागेको विषय होइन, चाहे चाहिँ नि के अरे काउन्सिलको सदस्य होस्, चाहे चाहिँ नि टिओबीको चाहिँ नि के अरे ब्याकग्राउन्डको होस्, चाहे के अरे अर्को छ नि एउटा बारबारा फाउन्डेसन, जेसुकै हिजो उहाँलाई चाहिँ आरोप लागेको होस् त्यो छोडौँ।
ट्याग लागेको थियो हो कि
तर अब त्यो यदि साँच्चै त्यो संस्थामा हिजो होइन सर्वसाधारण नागरिक हुँदा होइन उहाँको चाहिँ नि के अरे समाजसेवीको चाहिँ भूमिकामा रहँदा जुन जुन संस्थासँग यदि उहाँहरू आबद्ध हुनुहुन्थ्यो भने त्यसको गन्ध चाहिँ नि अब मन्त्री परिषदमा रहेको बेला आउनु भएन।
होइन?
अलि आँटिलो स्वभावको पनि हुनुहुन्छ उहाँ, यसो चाहिँ हेर्दा हक्की स्वभावको हुनुहुन्छ होइन।
हक्की स्वभावको।
अब कतिको अझ उहाँको चाहिँ नि काम त भर्खर सुरुवात भएको छ, हेर्दै जाउँ।
कस्तो लाग्यो तपाईँलाई मन्त्रीमण्डल बालेन शाहले बनाएको?
ठिकै छ, विभिन्न पृष्ठभूमिबाट आउनु भएको छ। अब उहाँको काम कारवाही निर्णय नहेरिकन अहिले नै टिप्पणी गर्न चाहिँ नि अलि हतार हुन्छ।
केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेपछि एमाले सिङ्गो टिम, सिङ्गो पदाधिकारी तातिएको छ। फेसबुकको भित्तामा हेर्ने हो भने भित्ता रङ्गिएको रङ्गै छ र विरोध गर्ने, सडकमा उत्रिने चेतावनी पनि दिएको छ। अविलम्ब फिर्ता गर, यो प्रतिशोध हामी स्वीकार्दैनौँ भनेर एमालेका नेता कार्यकर्ताहरू भन्नुहुन्छ। सडकबाट, सदनबाट र अदालतबाट हामी प्रतिकार गर्छौँ भनेर महेश बस्नेतज्यू भन्नुभएको छ। एमाले अकस्मात बैठक बोलाएको छ क्या?
हो, धेरै नेताहरूको अभिव्यक्ति आएको छ। अब कसैले चाहिँ नि अब ठिकै भयो, छानबिन त हुनुपर्छ भनेर पनि आएको छ होइन, मिश्रित प्रतिक्रिया आएको छ। अब एमालेको त बिहानै के अरे केन्द्रीय कमिटीको त बैठक पनि छ क्यारे होइन। अब बैठकले के निर्णय गर्छ हेरौँ।
बैठक बसेर
तर के भन्दाखेरि पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले म कानुनी लडाइँ लड्छु भन्नुभएको छ होइन, त्यही नै हो। किनभने उहाँमाथि प्रतिशोध साधिएको, आयोगले म माथि प्रतिशोध साध्यो भन्ने उहाँलाई लागेको छ भने त अदालतले चाहिँ नि हेर्छ नि त, हो कि होइन? साँच्चीकै
भनेपछि प्रतिशोध भन्नुभन्दा पूर्व अदालतबाट आदेश के आउँछ भन्ने कुरामा भर पर्छ।
त्यो हो नि, त्यो हो। हिजो उहाँहरूले भन्ने आधार किन पाउनुभयो भने के अरे गौरीबहादुर कार्की अध्यक्ष चाहिँ नि हुनुभन्दा पहिला होइन केपी ओलीलाई तत्काल गिरफ्तार गर्नुपर्छ, हिरासतमा राख्नुपर्छ भन्ने जस्तो मनसाय उहाँले व्यक्त गर्नु भएको थियो नि, यहाँलाई पनि थाहा होला होइन। त्यही कारणले गर्दा पनि अब उहाँलाई पहिला उहाँले अभिव्यक्ति पनि त्यस्तै दिने र अहिले चाहिँ नि आयोगको प्रतिवेदनमा पनि उहाँलाई चाहिँ नि होइन मुख्य व्यक्तिको रूपमा चाहिँ नि चित्रण गरेपछि त अब केपी ओलीजीहरूले त उहाँको पार्टीले पनि त्यो कुरा त अगाडि ल्याउने नै भयो। प्रतिशोध हो भने त अदालत छ नि, अदालती प्रक्रियालाई चाहिँ नि सघाउनु नै उत्तम हुन्छ जस्तो मलाई लाग्छ। किनभने आन्दोलन 6 महिना अगाडिको चाहिँ नि अवस्था हेर्नुहोस् त, मुलुकले भोगेको दर्दनीय अवस्था हेर्नुहोस् त, कति व्यक्तिहरूले मृत्युवरण गर्न पुगे होइन। त्यो कुरालाई पनि ध्यानमा दिनुपर्छ। प्रतिशोध हेर्ने नै चाहिँ अदालतले हो होइन।
प्रतिशोध भएको कि नभएको भन्ने कुरा यो बोल्न जरुरी छ नि त्यसो भए।
छैन छैन होइन, भएको हो भने पनि त कोर्ट त छ नि त।
बन्दी प्रत्यक्षीकरणको रिट पुगिसकेको छ सर्वोच्चमा, भोलि पुग्छ होइन, किनकि आज त बन्द छ।
हो,
तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ एमाले सडकमा गर्ने आन्दोलनले नेपाली राजनीतिलाई फेरि तहसनहस बनाउने हो कि भन्ने डर गर्छन्, डर छ क्या मान्छेको।
डरलाग्दो छ। द्वन्द्वमा चाहिँ नि मुलुक नजाओस् है, सबैले सघाउनुपर्छ। राष्ट्र हामी सबैको हो, जनता हामी सबैको हो होइन। पोलिटिकल पार्टीहरूलाई नै हिजो नेपालीहरूले आज पनि अभिभावक चाहिँ नि मानेका छन् होइन। त्यस्तो घटना चाहिँ नि फेरि मुलुकले देख्न नपरोस्। भोलि तपाईँको प्रारम्भिक रूपले अदालतमा अदालती प्रक्रियामा प्रवेश गर्दा भोलि चाहिँ नि उहाँलाई बाहिर राखेर अनुसन्धान गर्नु भन्ने पनि आदेश आउन सक्छ के।
सक्छ।
त्यो कुरा त हामीलाई त थाहा छैन नि त। भोलिकै दिन पनि, भोलि पहिल्यै दिन पनि तपाईँको हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति लिन जाँदा बाहिर राखेर चाहिँ अनुसन्धान गर्नु भनेर पनि आदेश आउन सक्छ के। हेर्नुहोस्
तर पक्राउ गर्ने कुरालाई त मान्छेले आँट चाहिँ देखायो है बालेन सरकारले भनेर प्रशंसा गरिरहेछन्, यसलाई कसरी हेर्ने?
होइन, यो त अब स्वाभाविक हो। उहाँले जुन चाहिँ नि के अरे जनादेश पाउनु भएको छ नि, जनादेशको एक नम्बर बुदामा त कार्की आयोगको प्रतिवेदनको कार्यान्वयन पनि त छ त।
त्यही भनेपछि यो सरकारले बने अनुसार, बोले अनुसार, भने अनुसार, लेखे अनुसार त्यसमा काम गर्ने बाटोमा देखिन्छ होइन?
हजुर,
के भन्ने
आजको दिनमा देखिन्छ। अब चाहिँ हेर्दै जाउँ के भन्छ।
भनेपछि बोले अनुसार काम गर्यो, काम गर्दैछ।
हजुर, हो, यो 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 पार्टी यो के अरे मतदातासँग वचनबद्धता गरे अनुसार होइन, उहाँहरूलाई चाहिँ नि प्रतिबद्धता व्यक्त गरे अनुसार कार्की आयोगको चाहिँ नि प्रतिवेदन आजको मितिमा उहाँहरूलाई नियन्त्रणमा लिँदा मैले कुन अर्थमा बुझेँ भने त्यो आयोगको प्रतिवेदन कार्यान्वयनको चरणमा चाहिँ नि अगाडि बढ्यो।
अनि केपी ओलीले भन्नुभएको छ कि म माथि राजनीतिक प्रतिशोध भयो, हजुरले भने जस्तै अघि कानुनी लडाइँ लड्छु भनेर भन्नुभएको छ, रमेश लेखकले पनि त्यही भन्नुभएको छ। जनताहरू सडकमा उर्लिएर 23वटा भन्दा बढी जनवर्गीय सङ्गठन सडकमा उत्रिँदैछ एमालेको। अब यो भीमकाय ठुलो सङ्ख्यामा सडकमा जनताहरू, एमालेका जनता, फेरि एमालेका कार्यकर्ताहरू भनौँ न, जनता त हामी सबै जनता हो, उर्लिएपछि के होला त?
हजुर हजुर,
के गर्छ प्रहरीले, सरकारले यसलाई कसरी हेर्छ?
होइन, अब सरकारले गर्ने दायित्व त आफ्नो निभाउँछ नै होइन, सरकारले गर्ने जिम्मेवारी निभाउँछ नै।
विरोध गर्न दिन्छ होला?
दुर्घटना विरोध त गर्न पाइयो, तर दुर्घटना अब तोडफोड आगजनी फेरि हिजोकै जस्तो 23-24 गतेकै जस्तो होइन त्यस्तो तपाईँको कृत्य हुन थाल्यो भने त होइन मुलुक चाहिँ नि कतातिर जाला ल भन्नुहोस् त। एउटा जिम्मेदार पार्टी हो नि होइन, अदालतमा जाने मुद्दा हो, प्रतिशोध साधे पनि अदालतले चाहिँ नि हेर्ला होइन। त्योतर्फ कानुनी राज्य हो, अदालतमाथलाई हामी चाहिँ नि विश्वास गर्छौँ भन्ने होइन, हामीले चाहिँ नि यो अनुसन्धानलाई सघाउनु पर्छ जस्तो मलाई लाग्छ। अब उहाँहरूको पोलिटिकल पार्टीले गर्ने निर्णयको सम्बन्धमा त मेरो कुनै पनि टिप्पणी चाहिँ नि छैन। हेर्नुहोस्,
एमालेको महासचिव शङ्कर पोखरेलले भन्नुभएको छ क्या, पूर्वाग्रह र प्रतिशोधको मूल्य धेरै महँगो पर्छ, जिम्मेवार बन, अविलम्ब रिहा गर, रिहाको माग
होइन, उहाँको पार्टीको त जिम्मेदार नेता हो नि उहाँ पनि, शङ्कर पोखरेलजी त, उहाँले त बोल्ने नै भयो नि।
हो।
त्यति त आफ्नो पार्टी अध्यक्षको लागि त्यत्रो वर्षदेखि राजनीति उहाँहरूले गर्नु भएको छ होइन, त्यो कुरा त चाहिँ व्यक्त गर्ने नै हुनुभयो नि आफ्नो पार्टी सभापतिको पक्षमा त होइन।
यसमा अठोट मान्नु पर्दैन।
नै त्यसमा कुनै
अविलम्ब रिहा गर, रिहा गर, त्यो पोलिटिसियनले रिहा गर भन्दैमा रिहा हुन्छ? सरकारले रिहा गर्छ,
हुँदैन, हुँदैन। त्यो अब सरकारले कानुनी त्यसको रिहा गर्ने भनेको अदालत त्यो अब भोलिको दिनमा पनि त हुन सक्छ नि त होइन। ऊ उपलब्ध डकुमेन्टहरू हेरेर, डकुमेन्ट हेरेर होइन ठिक छ उहाँलाई हिरासतमै राखेर भन्दा पनि बाहिर राखेर पनि अनुसन्धान गर्न सक्ने अवस्था छ, त्यसले गर्दा बाहिर राखेर तपाईँ अनुसन्धान अगाडि बढाउनुहोस् पनि भन्न सक्छ।
भोलि बिहान हुनसक्छ।
हेर्नु
भनेपछि तपाईँको सन्देश चाहिँ एमालेका नेता कार्यकर्ताहरूलाई अदालतको बाटो पर्ख्यौँ।
होइन, केपी ओलीजीले पनि त भन्नुभएको छ नि कानुनी लडाइँ चाहिँ नि म लड्छु भनेर, त्यसको अर्थ उहाँहरूको आफ्नो चाहिँ नि व्यक्तिगत हो, पार्टीले जे निर्णय गर्छ पार्टीको निर्णय त उहाँहरूले मान्ने होला।
तर एमालेका नेताहरूले सडकमा उत्रिन्छु भन्नुभएको छ त।
तर एउटा हामीले एउटा स्वतन्त्र रूपले टिप्पणी गर्दाखेरि होइन अदालतबाटै प्रतिशोध भएको हो होइन भन्ने कुरो अदालतले निर्क्योल गर्छ हेर्नुहोस् होइन। बरु छिटोभन्दा छिटो होइन न्यायिक प्रक्रियासम्म चाहिँ नि अनुसन्धान चाहिँ नि अगाडि बढ्यो भने होइन चाहिँ नि त्यो चाहिँ ठिक हुन्छ।
24 घन्टा पनि चयनसँग बस्न दिएन है यो सरकारले, 24 घन्टा पनि चयनसँग बस्न दिएन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लेखकलाई।
हजुर, मेन्डेटै त्यही ल्याएको थियो उहाँहरूले, चुनावमा चाहिँ नि बाचा कबुल पनि त्यही गरेको थियो। त्यो के भन्दाखेरि पहिलो निर्णय नै हाम्रो प्रतिवेदन चाहिँ नि कार्यान्वयनमा जान्छ, निर्णय पनि त उहाँले गरेको हो नि त त्यही अहिलेको गभर्मेन्टले
अनि यो प्रतिवेदनको कार्यान्वयन सुशीला कार्कीले गरेको भए के हुन्थ्यो? प्रतिशोध भन्थ्यो कि भनिँदैन थियो? अनि बालेनले गर्दा मात्रै प्रतिशोध भनिएको हो कि के हो यो खास प्रसङ्ग?
होइन। त्यो प्रतिशोध भन्ने कुरा त जहिले पनि आउँछ, जुनसुकै नेताजीहरूलाई भोलिको दिनमा अन्य कोही पोलिटिकल पार्टीका नेताजीहरू विभिन्न कारणले गर्दा हिरासतमा लिने अवस्था आयो भने, छानबिनमा लिने अवस्था आयो भने उहाँहरूले पनि मलाई प्रतिशोध भयो भनेर भनिहाल्नुहुन्छ। त्यसैको लागि त चाहिँ नि न्यायालय छ भने सबै चाहिँ नि सरकार के अरे अनुसन्धान टिम, सरकारी वकिल, महान्यायाधिवक्ता अन्तिम चाहिँ नि के अरे ऊ होइन नि, तपाईँको निकाय होइन नि, अन्तिम निकाय त तपाईँको अदालत हो। भोलि महान्यायाधिवक्ताले पनि ल अनुसन्धानको चरणमा चाहिँ नि उहाँहरूलाई प्रवेश गराएर छानबिन हुँदै गयो भने अदालतमा मुद्दा दर्ता गर्नुभन्दा अगाडि महान्यायाधिवक्ताको पनि त सरकारी वकिलले राय चाहिँ नि लिएला नि, त्यो बेलामा हाललाई चाहिँ नि मुद्दा नचल्ने भनेर पनि भन्न सक्छ होइन। गोहेड अदालतसम्म चाहिँ नि मिसिल दर्ता गर्नु भन्न पनि सक्छ। त्यसले गर्दा हेरौँ न अदालती प्रक्रियासम्म चाहिँ नि अब जाने अवस्था आजको के अरे नियन्त्रणले देखियो होइन, अब भोलि चाहिँ नि के हुन्छ।
आन्दोलन अनि आन्दोलन अनि आन्दोलन, देश द्वन्द्वमा गएको हो कि न्यायको बाटोमा?
देश त होइन, देश त द्वन्द्वमा जहिले पनि छ। हेर्नुहोस्, देशले र नागरिकले धेरै धेरै चाहिँ नि क्षति बेहोरेका छन् होइन। नागरिकहरूको चाहिँ नि माग सम्बोधन भन्दा पनि मुलुकले अतिरिक्त चाहिँ नि दायित्व चाहिँ नि बोक्यो कि आन्दोलनको नाममा। हेर्नुहोस्, जहिले पनि विध्वंस, हेर्नुहोस् त 23-24 गतेको आजको दिन पनि सम्झँदाखेरि हाम्रो चाहिँ नि के अरे मुटु जिरिङ्ग हुन्छ, हुन्छ कि हुन्न हेर्नुहोस्।
भनेपछि यो यति बेला सुदन गुरुङको दौडधुप व्यापक देखिन्छ कि यो दौडधुप रहला कहिलेसम्म?
हजुर,
मान्छेले यसलाई यो सुरु मात्रै क्लाइमेक्स हो, पछि यो शिथिल हुन्छ, यो छैन चुरीफिरी मात्रै हो भनेर भनिरहेका छन्।
अब हेर्दै जाउँ, आजको दिनमा त आयोगको प्रतिवेदन कार्यान्वयन चाहिँ नि को चरणमा छ होइन। उहाँको निर्देशन पनि मैले सुने हिजो। निर्देशन सुन्दाखेरि अब ठिकै अलि हक्की स्वभावको पनि हुनुहुन्छ उहाँ होइन, अलिक काम गरौँ भन्ने चाहिँ नि हुटुहुटी पनि होला अहिले नयाँ होइन, नयाँ जनादेश पनि लिनु भएको छ होइन। आउँदा दिनहरूमा उहाँको चाहिँ नि कार्य हेरेर अनि टिप्पणी गरौँला, मूल्याङ्कन गरौँला
भनेपछि कस्तो यो अर्थमन्त्री स्वर्णिम वाग्लेले नचाहिने त्यो राजस्व अनुसन्धान विभागलाई खारेज गर्नुभएको छ। 15वटा ऐन जो अलिक खराब थिए एकै सर्टमा खारेज गर्नुभएको छ। सुरुवात कस्तो भइरहेछ, कस्तो हेर्नु?
होइन। अब उहाँहरूले पनि उपयुक्त ठानेर जस्तो हिजो चाहिँ नि सुशासनको के अरे हिजो पनि के अरे कार्की आयोगले विभिन्न आयोग के अरे विभिन्न के अरे सचिवहरूको अध्यक्षतामा विभिन्न सुझावहरू के शासकीय सुधारका लागि के के गर्नु उपयुक्त भनेर सुझावहरू पनि माग्नु भएको छ कार्यादेश दिएर होइन। अनि त्यो टिमले पनि सुझाव चाहिँ दिएका छन्। त्यसमा चाहिँ नि सुशासनको लागि आर्थिक पारदर्शिता, आर्थिक बोझ कम गराउनको लागि पनि विभिन्न चाहिँ नि सुझावहरू सरकारलाई दिएको छ। सम्भवतः मलाई लाग्छ त्यही सुशासनको चाहिँ नि कार्यान्वयन गर्ने चरणमा अर्थमन्त्रीजीले त्यो गर्नुभएको होला कि। अब त्यो समाचार पनि विस्तृतमा आएको छैन, आएपछि अनि के अरे क्लियर चाहिँ नि हुँदै जाला।
ओली र लेखक पक्राउको कुरा त भयो, पक्राउ भइसक्नुभयो।
यो यसमा चाहिँ रवि लामिछानेसँग सरसल्लाह घर सल्लाह यो भएको होला कि नहोला?
होइन, किन हुँदैन? पार्टी सभापति हो नि, पार्टी सभापतिसँग त किन सल्लाह हुन र?
सबै भनेपछि पदमा उहाँ नभए पनि मन्त्रीमा अथवा मन्त्रालयमा उहाँ नभए पनि उहाँको निर्देशनमा सब भइरहेछ कि।
सल्लाह भएरै हुन्छ। होइन, पार्टी सभापतिसँग चाहिँ नि समन्वय नगरिकन त सरकारले काम गर्दै गर्दैन नि। पार्टीले निर्णय गरेपछि मात्रै सरकार चाहिँ अगाडि बढ्ने हो। यो मात्रै चाहिँ पार्टी होइन, सबै पार्टीमा त्यही हो नि।
अनि मान्छेले भन्छन् क्या बालेन युगतिर यो देश गएको भनेर भन्थे, चर्चामा थियो, तर बालेन युगतिर होइन यो ब्ल्याक होलतिर जाँदैछ भनेर गोकुल बासोटाजी भन्नुहुन्छ क्या। तपाईँ बालेन युगतिर भन्नुहुन्छ कि ब्ल्याक होल?
होइन, मैले उहाँहरूको भनाइलाई, जसको नाम लिनुभयो उहाँहरूको भनाइलाई म त्यति टिप्पणी गर्न चाहन्न। राम्रो कामको लागि बालेनले सुरुवात गर्नुभएको छ भने हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ। जहाँसम्म कार्की आयोगको प्रतिवेदन हो, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीज्यूको हकमा, पूर्वको हकमा चाहिँ नि यदि राजनीतिक प्रतिशोध हामीलाई आयोगले साधेको हो भन्ने उहाँहरूको त्यस्तो लागेको छ, उहाँको पार्टीलाई लागेको छ भने अदालतको चाहिँ निर्णय हेर्न जरुरी हुन्छ। हेर्नुहोस्,
अनि अराजक, पढ्दै नपढेको, आपराधिक मानसिकता भएको मान्छे को समूह नै सरकारमा र गृहमन्त्रीमा छ, त्यसै कारणले गर्दा उनीहरूले हामीमाथि धरपकड गरे भनेर आरोप लाउनु भएको छ महेश बच्चनज्यूले। के आपराधिक मानसिकता भएको विवादित र अराजक व्यक्ति हो सुदन गुरुङ हाम्रो गृहमन्त्री?
होइन, उहाँको बारेमा आयोगले चाहिँ नि बोलेको छ कि छैन, त्यो त आयोगको प्रतिवेदनको कार्यान्वयन पहिलो चरणमा हो नि, यो त हेर्न त चाहिँ नि बाँकी नै छ नि। हेर्नुहोस्, उहाँमाथि पनि आरोप लागेको छ, त्यो कारणले गर्दा उहाँहरूले बोल्ने चाहिँ नि अवस्था आएको होला, होइन, आएको होला। तर यदि हो भने सरकारले निष्पक्ष तवरबाट हामी अनुसन्धान के अरे प्रतिवेदनलाई चाहिँ कार्यान्वयनको चरणमा लिएर जान्छु भन्नुभएको छ, होइन। विस्तृत कुरा त चाहिँ आउला नि र आउन पनि जरुरी छ।
कस्तो अन्तिममा गृहमन्त्री तपाईँलाई कस्तो लाग्यो? आलोचना धेरै भइरहेछ।
होइन, उहाँ अलिकति अलि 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 सोझो प्रष्ट बोल्ने होइन व्यक्तिको रूपमा मैले देख्छु होइन। अझ उहाँको चाहिँ नि डिटेल कुरा त मलाई थाहा छैन, उहाँले काम गर्दै जानुभयो भने उहाँको बारेमा पछि टिप्पणी गर्ने चाहिँ अवस्था आउँछ। हेर्नुहोस्।
हस्, thank you so much.